विवाहको बारे चाहिँ मेरो धारणा म यहाँ समक्ष राख्छु हैन। सन्तवीरज्यूले एउटा छुट्टै किताब लेख्नु भएको छ हैन, विवाहसँग सम्बन्धित। तपाईहरुले पढ्नु भएको छ कि छैन त्यो? हजुर, सेबु सेमु भन्छ। सेबु भनेको चाहिँ बेहुलालाई भन्दो रहेछ, सेमु चाहिँ बेहुलीलाई भन्दो रहेछ। सेबु सेमु भन्ने त्यो सानो पुस्तिका छ। ताम्बा काइदेन चाहिँ हामी सबलाई थाहा छ। सेबु सेमु कसैले यदि पढ्नु भएको छैन भने तपाईँले एकतालि त्यो पनि हेर्नुहोला। त्यसमा अनि धेरै कुराहरू छ हैन। अब विवाहको सन्दर्भमा विभिन्न ठाउँमा मैले देख्दा, मैले अध्ययन गर्दा मैले के पाएँ भने केही भिन्नताहरू हुन्छन् ठाउँ हेरिकन, तर गुदी चाहिँ मुख्य रूपमा तामाङको एउटा हुँदो रहेछ। त्यो गुदी के हो त्यो पत्ता लगाउने चाहिँ मेरो इच्छा भएको हुनाले विवाहको सन्दर्भमा मैले त्यो भन्न चाहेँ। एउटा चाहिँ अघि भीमबहादुर आस्याङले उठाउनु भएको कुरा, यो डाङ जुन छ, पोङ जुन छ, सगुन कति लानुपर्ने हो, कसलाई दिनुपर्ने हो, त्यो जुन एउटा छ नि, त्यो एउटा प्रश्न आउँदो रहेछ होइन। आमा घेसाई, अब त्यो सबै अब सेर्की मायुङलाई, दोङबो मायुङलाई इत्यादि इत्यादि भन्ने कुरा होइन। त्यसले गर्दाखेरि यो ढाङको प्रश्न चाहिँ कति सोली लाने, कति डोली लाने, कुखुरा हो कि खसी हो कि आदि इत्यादि कुराहरू चाहिँ नि तपाईँको मेरो निष्कर्ष चाहिँ के छ भने यो आफ्नो आफ्नो हिउलमा एउटा आफ्नो आफ्नो चलन हुँदो रहेछ होइन। त्यसले गर्दाखेरि यो चाहिँ एउटा त्यसलाई त्यो हिउलको आफ्नो चलन अनुसार आफूले गर्ने कुरा भयो। तर मूल कुरा के भयो बिर्सनु भएन भने तामाङ गाउँमा बिहे गर्दाखेरि बेहुला पक्षले सेबुले सेमुको मयुङलाई चाहिँ ढाङ लानुपर्ने रहेछ भन्ने चाहिँ तपाईँको एउटा चाहिँ के भने कमन कुरा हो हाम्रो। त्यो नलगिकन तामाङ विवाह हुँदैन। त्यसको महत्त्व के भन्दाखेरि तामाङ समाजमा बेहुलाले बेहुली अथवा छोरी पक्ष जो छ, मुइबेन्दो मारबेन्दो होइन, चाहिँ उसको भ्यालु धेरै छ भने हो नि त। किनभने तपाईँले कोसेली लगेर त्यो सबै मयुङलाई मागेर मात्रै चाहिँ तपाईँको त्यो ऊ भएपछि मात्रै हुन्छ। त्यो अरू समाजको उल्टो हुन्छ। के भने उल्टो चाहिँ के हुन्छ भने छोरी पक्षले चाहिँ धेरै दिनुपर्ने हुन्छ माइती पक्षलाई होइन। उदाहरणको निम्ति नेपालकै तपाईँले हाम्रो बाहुन क्षेत्री समाज हेर्नुभयो भनेदेखि के हुन्छ भने जो बेहुली छ त्यो बेहुलीले चाहिँ के अरे बेहुलाको घरको उसको नाता कोता सबैलाई के भन्छ सारी बर्कोदेखि सुटसम्म दिनुपर्छ गनेर है। त्यो भनेको मतलब मेरो छोरी तपाईँहरूले लगाइदिनु भयो, तपाईँहरूले गुण लाउनु भयो, त्यस कारण तपाईँहरूलाई यो पनि गिफ्ट पनि दियो। तर तामाङकोमा महिलाको चाहिँ तपाईँको महत्त्व बढी भएको हुनाले केटा पक्षले चाहिँ ढाङ लानु पर्यो। त्यो तामाङ समाजमा सबैमा छ। कति लाने त्यो तपाईँको हिउलको कुरा हो, त्यो हिउलको गानबाट ताम्बाले निर्णय गर्ने कुरा हो। आमालाई होइन, मामालाई त पछि हुन्छ, मयुङलाई दिनु पर्यो होइन। अब मुख्य त्यो दुईटा त हुनै पर्यो, त्योदेखि बाहेक अरू अरू विभिन्न चाहिँ नै हुँदो रहेछ। तर मैले एउटा के पाएँ भने हाम्रोमा चाहिँ 18 सोली सगुन चाहिँ हुनुपर्छ, 18 थरीको चाहिँ हुँदै रहेछ भन्ने एउटा चाहिँ के अरे, किनभने ताम्बालाई पनि दिनु पर्यो एउटा, त्यसपछि गान्बालाई पनि चाहियो, चोहोलाई चाहियो, विभिन्न रहेछ नि त त्यहाँनिर होइन। त्यो गर्दाखेरि 18 प्रकारको हुँदो रहेछ। त्यो के के हो त्यो हामी आफ्नो आफ्नो हिउल अनुसार किटान गर्न सक्छौँ। 18 प्रकारको। अब तपाईँ अलिक धनी छ भने खसी लानुहुन्छ होला, अथवा चाहिँ पहिला त राँगो मुइल डङ चदौल मेरो छोरीको भन्थ्यो नि, मुइल भनेको राँगो काटेर चाहिँ म खान्छु भनेर त्यो खायो भए, त्यो कोसेली खायो भए पनि फेरि चाहिँ उसले त तपाईँको के अरे अब जो पनि टन्नै दिनु पऱ्यो, गहनाहरू टन्न दिनु पऱ्यो। त्यो एउटा चाहिँ सामाजिक हैसियतको।
हिसाबले कति खाने भन्ने पनि हुँदो रहेछ होइन। त्यसले गर्दाखेरि अर्को कुरा चाहिँ मयुङ मेरो चाहिँ थेमे चाहिँ धेरै छ, चेलीले लगेको जुन धाङ छ त्यो धाङ चाहिँ सबैले बाँडेर खाने हो मयुङहरूले होइन। त्यो आफ्नो आफ्नो स्पेसिफिक धाङ बाहेक त्यो चाहिँ यति चाहिन्छ भन्नुको मतलब मेरो मयुङ खलक धेरै भएको हुनाले हामीलाई त यति चाहिँ नै चाहिन्छ भन्छ होइन। त्यसले गर्दाखेरि यो यति नै हो भन्ने किटान हुँदैन, तर 18 किसिमको हुँदो रहेछ र सबै मयुङलाई पुग्ने हुँदो रहेछ भन्ने चाहिँ सार चाहिँ बुझ्नु पर्यो भन्ने मेरो एउटा पोइन्ट। अब 18वटा मध्ये तपाईँले 4 ताममा 4 दाम, 8 दाम, 12 दाम, 16 दाम, 18 दाम, यो विभिन्न दामहरू छ। त्यो कसरी आयो अहिलेसम्म मैले राम्रोसँग बुझेको छैन। अब दावाङ्गेलज्यूले पनि पुस्तकमा पनि लेख्नु भएको छ, अहिले भर्खरै पासाङ मोक्तानले पनि किताब लेख्नु भएको छ, त्यसमा पनि केही चर्चाहरू छन् होइन। मेरो बुझाइ चाहिँ के भन्दाखेरि हाम्रो परम्परामा छोरी के अरे दिँदाखेरि पैसा लिने चलन थिएन होइन। 4 दाम, दाम भनेको त पैसा हो नि, यो कोसेली खाने चलन चाहिँ हो। रोटी यति चाहिन्छ होइन, के अरे थोङ्से अथवा मासु यति चाहिन्छ, के अरे रक्सी यति चाहिन्छ भन्ने चाहिँ हुन्छ, पैसा यति चाहिन्छ भन्ने त नहुनु पर्ने हो। हुन त अब त्यो पछि आएको पनि हुनसक्छ होइन। 4 दाममा चाहिँ तपाईँको दाम पनि त्यो उसँगै राखेर चाहिँ ढोक गर्ने भन्ने हुनसक्छ। त्यसले गर्दा मैले विभिन्न ताम्बाहरूसँग कुरा गर्दा चाहिँ यो 4 दाम होइन, यो चाहिँ चर ताम हो। चर भनेको के भन्दाखेरि हड्डी। हुन त चरको अर्को अर्थ पनि हुन्छ, ट्याक्सलाई पनि चर भन्छ होइन। चर यो पनि निप त चुरी चर पर्दिजी भन्छ होइन घेवामा, त्यो पनि छ। तर चाहिँ यो कन्टेक्समा चाहिँ के हो भने चर भनेको चाहिँ हाड हो अथवा रुइबा हो। तपाईँले चर ताम त्यसलाई 4 दाम नभनिकन, किनभने 4 दाम किन मिलेन भने 4 भनेको पनि हाम्रो भाषा होइन, दाम भनेको पनि हाम्रो भाषा होइन होइन। टाङ्गब्ली भन्नु पर्थ्यो कि त, त्यो पनि होइन। कहाँबाट आयो 4 दाम? कुनै बेलामा हाम्रो समाजले झ्यार्दी हाम्रो छिमेकीको चाहिँ कुनै परम्परा लिए त्यो शब्द सापट्टि गरेर 4 दाम, 8 दाम, 12 दाम त्यो कुनै बेला आएको हुनसक्छ, तर ओरिजिनल चाहिँ त्यो त होइन होला पक्कै भन्ने एउटा मेरो तर्क होइन। त्यसकारण यो हो के त भन्दा चर ताम हो, किनभने त्यो बेलामा त्यो राखेर, त्यो दाम राखेर कोसेली राखेर कुरा गर्ने बेलामा के भन्दो रहेछ भने कुरा चाहिँ त्यो रुइबाको गर्दो रहेछ होइन। त्यो चाहिँ जोडेर के आयो भने मैले बुझेको त्यहाँ चाहिँ के भन्छ भने 18 सोली 18 डोली तिमीहरूले ल्याएको सगुनमा हामीले 17वटा चाहिँ लियौँ, स्वीकार्यौँ, तर एउटा चाहिँ लिएको छैनौँ। त्यो चाहिँ यो रुइबाको हो, किनभने यो रुइबा हाम्रो छोरीको रुइबा चाहिँ मयुङको, सेर्गी मयुङको हातमा बस्छ। त्यसले गर्दाखेरि हामी 18वटा ल्याएकोमा 17वटा मात्रै लिन्छौँ, एउटा चाहिँ उनीहरूले लैजान्छ होइन, त्यो फिर्तै दिन्छ होइन। त्यो पनि आफ्नो आफ्नो ठाउँमा त हुन्छ, चलन त हुन सक्ला, तर चाहिँ त्यस्तो गर्छ। त्यो भनेको मतलब उसको रूप, उसको गुण, उसको सिप सबै कुराको हामीले 17वटा चाहिँ लियौँ होइन, तर एउटा चाहिँ सेर्गी मयुङको हातमै छ है रुइबा, त्यसले गर्दा हामीले तिम्रो यो सगुन चाहिँ लिएको छैनौँ भनेर मुख्य चर ताममा गरिने त्यो कोसेली लिँदाखेरि ताम्बाले गर्ने बातमा चाहिँ त्यो हुँदो रहेछ होइन। भनेपछि यो भनेको चाहिँ के हो भने यो चेलीको चाहिँ रुइबा हाड हाम्रोमै छ, उसको थर परिवर्तन हुँदैन। थोकरको छोरी, मोक्तानको छोरी, घिसिङको योन्जनको छोराले लैजाँदाखेरि ऊ योन्जन घिसिङ हुँदैन, ऊ उही रहन्छ, थोकर नै रहन्छ भन्नुको अर्थ यो हो। आजकल के आउनु थालेको छ भने हाम्रो गाउँमा एउटा बुहारी आउनुभएको थियो, के अरे दोङ हुनुहुन्थ्यो उहाँ, अनि थोकरसँग आएको हुनाले दोङ थोकर लेख्न थाले, यो त गल्ती भयो होइन। अनि अब यो कुरा हाम्रो किन मिल्दैन भने बाहुन क्षेत्री समाजमा चाहिँ कस्तो हुन्छ भने हिन्दू समाजमा चाहिँ जब तपाईँले छोरीलाई कन्यादान दिनुहुन्छ, दान दिएपछि तपाईँले त्यो छोरीको मर्दाखेरि पोलेको धुवाँ छ त्यो धुवाँ पनि हेर्नु हुँदैन होइन। तपाईँले दिइसकेको कारण दिएपछि तपाईँलाई चाहिँ के हुन्छ भन्दाखेरि ऊ हुन्छ, धर्म हुन्छ र तपाईँ स्वर्गमा जाने बाटो खोल्छ भन्छ। तर हामीले दिएको होइन, कन्यादान दिएको होइन, हाम्रो छोरीको सबै कुरा चाहिँ कुटुम्बकोमा गएको छ। तर त्यो छोरीलाई केही आपद विपद पर्यो, तिमीहरूले के गर्यो भने मयुङहरू जे कुरा चाहिएको छ त्यो लिएर आउँछ भनेर त्यो चार ताम्बा बात गर्छ होइन। अब कतिपय गीतमा ताम्बाको गीत गर्दाखेरि यो हाम्रो छोरीको चाहिँ 9जना मयुङहरू हुनुहुन्छ, उहाँहरू 9वटा लट्ठी पनि साथमा छ है, केही पऱ्यो भने भनेर होइन। अनि त्यहाँ केही अन्याय हुन्छ कि त भनेर। अनि मरेको बेलामा पनि मयुङ नआइकन त्यो चेलीको लास उठाउनु पाउँदैन त्यो घरवालाले। कारण के भने के कारणले मर्यो त भन्ने कुरा चाहिँ मयुङलाई जानकारी हुन्छ कि केही भवितव्य परेर केही चाहिँ नमारियो कि न के भयो कि अन्याय भयो कि भन्ने किटान गर्नुको निम्ति होला। त्यसले गर्दाखेरिमा यो चार ताममा गरिने चाहिँ कुराहरू तपाईँले मलाई लाग्छ भोलि पनि छलफल हुन्छ होला, यस्तो यस्तो है भनेर त्यो गर्ने गरिन्छ होइन। मैले यो चाहिँ एउटा तामाङ समाजको गुदी कुरा हो कि महिलाको उसको दाजु भाइसँग दिदी बहिनीको सम्बन्ध कस्तो हुँदो रहेछ, यो नमरुन्जेलसम्म छुट्टिँदैन होइन, यो सँगै हुन्छ। अब माइतीमा उसले चाहिँ के अरे कोसेली उपहार लिएर आउँछ, त्यसपछि माइती ले चाहिँ छोरीलाई कस्तो किसिमको चाहिँ गर्नुपर्ने गर्छ होइन। कतिपय अवस्थामा चाहिँ के थियो भने आशाक हुनुको नाता मैले मेरो के अरे भुसिङको कोसेली खाइसकेपछि मेरो अब त्यो जिम्मेवारी भयो होइन, त्यो त्यतिकै खानु पाउँदैन। मैले खाइसकेपछि मेरो बहिनी मेरो भुसिङप्रतिको मेरो जिम्मेवारी छ, ऊ मर्दा ऊ के हुँदा। यहाँसम्म कि तामाङ समाजमा चाहिँ कतिपय बेलामा भानिजको उसको जुन शिक्षा दीक्षा हुर्काइ जुन छ त्यसमा मामाको पनि बाउको जत्तिकै के अरे ऊ हुन्छ, के अरे रोल हुन्छ, भूमिका र चाहिँ दायित्व हुन्छ भन्ने रहेछ। त्यति चाहिँ आस्याङको चाहिँ भूमिका हुन्छ होइन। त्यसले गर्दाखेरि यो चार ताम भनेको हड्डी यहीँ छ भनेको मतलब सिम्बोलिकली के हो भने यो बहिनी यहीँ हाम्रै हो होइन, यहाँ यो चाहिँ सम्बन्ध हाम्रो कहिले नटुट्ने कुरा हो भनेर भन्न खोजेको हो। त्यो कुरा चाहिँ अहिले के भएको छ भने कतिपय ठाउँमा चाहिँ चार दाम गरिसकेपछि चार दाम जुन चाहिँ तपाईँको के अरे मरेको बेलामा गरिन्छ त्यो बेलामा चाहिँ के भन्छ भने अब मर्यो होइन, अब घेवा गर्ने बेलामा चाहिँ त्यो घर पक्षले अथवा के अरे ज्वाइँ छ भने ज्वाइँ होइन भने भानिजले चाहिँ यो एउटा सगुन बाँकी थियो यो पनि ल्याएको छौँ भनेर त्यो दिनमा घेवामा त्यो सगुन ल्याउँछ होइन। त्यो ल्याइसकेपछि अनि त्यो घर पक्षले के गर्छ भने हो एउटा बाँकी थियो अब हामीले यो लियौँ भनेर अनि त्यसपछि चाहिँ के अरे त्यो रुइबा जुन मिन्ज्याङ भन्छ त्यो मिन्ज्याङ भनेर रुइबा हुन्छ, त्यो मिन्ज्याङ के गर्छ अब घर पक्षलाई दिन्छ, भानिजलाई दिन्छ। अनि भानिजले के गर्छ भने अब यो रुइबालाई हामी लामालाई जिम्मा दिन्छौँ भनेर त्यहीँबाट अनि लामालाई दिन्छ होइन। कति बेला कन्फ्युज थियो, अब रुइबा चाहिँ माइतीले नै लामालाई दिने हो कि यो सगुन खाएर चाहिँ अनि रुइबा पनि दियो अब चाहिँ उसले लामालाई दिने हो होइन। अनि लामाले अनि त्यहाँ लामो व्याख्यान हुन्छ, त्यो बारे यहाँले छलफल गर्नुहोला।
कि यस्तो यस्तो गर्नु, यस्तो यस्तो गर्नु भनेर मयुङ पक्षको ताम्बाले चाहिँ यस्तो यति तीर्थमा जानु, यस्तो यस्तो घेवा गर्नु, यस्तो गर्नु, सबै कुराहरू भनेर अनि त्यहाँबाट दिन्छ। त्यो अनि घर पक्षले त्यो रुइबालाई अनि लामालाई दिन्छ है। मरेको बेलामा पनि मात्रै गर्नुपर्ने त्यो चारधाम, त्यो भनेको चारधाम खायो भनेको त तपाईँले त्यो कोसेली 18वटा खाएर अब छोरीलाई दियो भन्ने हो। र त्यो खाइसकेपछि के भन्छ भने तपाईँ छोरीको घेवामा जानु पर्दैन, किनभने सब दिइसक्यो तपाईँले। त्यसले गर्दाखेरि चारधाम चाहिँ घेवा मात्रै गर्ने, त्यहाँ मयुङ चाहिन्छ। कतिपय चेलीहरूले चाहिँ धेरै टाढा पुगेको चाहिँ यो माइतीलाई म धेरै टाढा पुगेको छु, तिमीहरू म मरेको समयमा आइपुग्न नसक्ला, त्यसले गर्दा मैले अहिले नै चारधाम ल्याइदिएको छु, तपाईँहरू आउन नसक्यो भने पनि ठिकै छ भनेर गर्ने चलन पनि रहेछ। त्यस कारण मेरो भनाइ चाहिँ के हो भने चारधाम पहिल्यै बिहेकै बेलामा खाने होइन, चारधामको कुरा मात्रै गर्ने हो त्यतिखेर। त्यो कुरा चाहिँ के हो भने यो रुइबा चाहिँ माइतीकै हातमा छ भनेर गर्ने हो र घेवाको दिनमा मात्रै के भने त्यो खाएर अनि रुइबा घर पक्षलाई दिने हो। त्यो दिने बित्तिकै अनि लामालाई दिन्छ अरे, त्यसपछि घेवा सम्पन्न। यो चाहिँ मूल कुरा हो। मलाई लाग्छ यो कुरा, यो चलन चाहिँ पूर्वमा त धेरै छ, अब पश्चिममा पनि नुवाकोट, अब तपाईँको दोलखा, यो माथि भन्नुहोस् न के अरे हागाम सालाङदेखि लिएर बोल्दे योदेखि त्रिशुली यतासम्मै छँदैछ। त्रिशुली पारिपट्टि रसुवा होइन, उता चाहिँ तपाईँको नुवाकोट धादिङमा पनि यो चलन छ, त्यो अलिकति फरक छ त्यहाँ होइन, त्यो बारेमा हामी कुरा गरौँला। तर कन्सेप्ट चाहिँ के भने तपाईँले छोरीको रुई दिएको छैन, रुई दिएको छैन भनेको कुरा गर्ने चारधाम बिहामा गर्छ, रुई अब दियो अब लामालाई देऊ भन्ने कुरा चाहिँ भिन्ज्याङ प्रात्पामा घेवामा गर्छ। मेरो बुझाइ त्यो, तपाईँहरू छलफल गर्नुहोस् होइन। अब अर्को चाहिँ के छ, यो चाहिँ यहाँ उहाँले शुक्रज्यूले सोध्नुभएको, अब मेरो चाहिँ दृष्टिकोण अब पेमा दोर्जे हो कि पेङ दोर्जे हो होइन भन्ने बारेमा चाहिँ अब कुनै पनि कुराको निर्णय गर्दाखेरि यसको आधार के हो भन्ने कुरा गर्नु पऱ्यो होइन। म चाहिँ अलिकति बुद्धिस्ट उसमा बढी प्रभावित थिएँ, त्यहाँ होइन पेङको अर्थ आएन पेमा भनौँ नि त भनेर पनि भएन होइन। अनि तर मैले चाहिँ के देखेँ भने अब सन्तवीरको पढ्नुहोस्, उहाँले पेङ दोर्जे लेखेको छ होइन, आजभन्दा कति 60-70 वर्ष अगाडि लेखेको किताब। त्यसपछि प्रत्येक गाउँमा ताम्बाले गाएको गीत सुन्नुहोस्, उसले पेमा दोर्जे सेङदानमा त भन्दैन, पेङ दोर्जे सेङदानमा भन्छ। भनेपछि ताम्बाले उहिलेदेखि गाइरहेको गीतको चाहिँ पेङ दोर्जे चाहिँ होइन, पेमा दोर्जे चाहिँ हो भनेर भन्नु त मिलेन होइन। हामीले त आधार त चाहियो। गर्दाखेरि उहिलेदेखि ताम्बाले पेङ दोर्जे नै भनेर आएको हुनाले यो पेङ दोर्जे हो। पेङ दोर्जे भनेको यो एउटा चाहिँ मिथिकल भन्नुहोस् न, एउटा चाहिँ हिरोको नाम हो होइन, जसलाई हामीले के भन्यौँ भने उसले चाहिँ यो डम्फु सिर्जना गर्यो, यो गीतको सिर्जना गर्यो, यो झुइठिम भनौँ न, यो जुन विद्या छ ताम्बाको, यो विद्या चाहिँ उसले सुरु गर्यो भनेर एउटा मान्यता नै हो त्यो। उसको बाउ को हो, उसको थर के हो, ऊ कहाँ जन्मिया हो भन्नेतिर हामी जानु हुँदैन। त्यो गऱ्यो भने के भन्छ, कन्फ्युजन हुन्छ होइन। अब त्यो चाहिँ एउटा मान्यता हो हाम्रो समाजले स्थापना गरेको। पेङ दोर्जेबाट यो प्रथा सुरु भएछ। हाम्रो पौराणिक भनौँ न, पौराणिक भनेको त फेरि पुराणको भने जस्तो होला होइन, हाम्रो प्राचीन कालदेखिको हाम्रो जुन कथा छ, ताम्बाले भनिआएको, पुर्खाले भनिआएको, यो पेङ दोर्जे रहेछ, उसले सुरु गरेको, उसले चाहिँ तपाईँको डम्फु बनाएको रहेछ। त्योबाट हामीले यो विधि, यो ज्ञान, यो सिप पायौँ भनेर लिने हो होइन। त्यो गर्दाखेरि यो जुन के अरे अहिलेसम्मको आधार हेर्दाखेरि यो मेरो हिसाबमा पेङ दोर्जे नै भन्ने हो भन्ने चाहिँ मेरो चाहिँ सुझाव के अरे सल्लाह छ। तपाईँहरूलाई कस्तो लाग्छ? अब जहाँसम्म यो पेङ दोर्जे चाहिँ बुद्धिस्ट थियो, उनीहरू हिंसा गर्दैनथे होइन, अनि कहाँबाट चाहिँ तपाईँको के भन्छ यो मृगको छाला आयो, त्यो कुराहरू आउँछ।
अब यसमा चाहिँ हिस्टोरिकली पनि हेर्नु पर्यो। अब के भने बौद्ध धर्म चाहिँ तामाङ समाजले 1000 वर्ष मात्रै भइलिएको होइन, त्योभन्दा अगाडि त उनीहरूको बोन्पो परम्परा थियो। त्यसपछि चाहिँ हाम्रो चाहिँ पुर्खा पूजा भन्छु म, फोलाको परम्परा थियो। फोला भनेको के त भन्दाखेरि यो मेल भनौँ न, पुरुषको लाइनबाट आउने देउताको पूजा गर्ने होइन। अनि त्यो देउताहरू को हो भन्दाखेरि प्राइमरीली त के भने तिनीहरू पुर्खै रहेछ। कुनै सबभन्दा आदिम पुर्खालाई चाहिँ के भन्यो भने ऊ चाहिँ देउताको स्वरूपमा लियो, उसलाई चान भन्यो होइन। पुर्खै हो तर उसलाई एउटा चाहिँ नाम दिएर चान भन्यो। अब त्यो पेङ दोर्जे पनि एउटा चाहिँ पुर्खै हो, उसलाई नाम दियो भने जस्तै फोला पनि थोकरको एउटा फोला बनायो होइन, त्यो पुर्खा मध्येकै। त्यो फोलालाई तपाईँले के गर्नुहुन्छ भन्दाखेरिमा पूजा गर्दाखेरि प्री बुद्धिस्ट कन्सेप्ट हो, उसलाई चाहिँ के गर्नुहुन्छ खुसी पार्नलाई। कन्सेप्ट के रहेछ भने त्यो बेलामा चाहिँ मानिस मरिसकेपछि त्यो के अरे यतै वरिपरि नै बसिरहेको हुन्छ, यही हुन्छ। र हाम्रो पुर्खाले हामीलाई मरिसकेपछि पनि हेरिराखेको हुन्छ र उसले हाम्रो रक्षा गर्छ, उसले हामीलाई सहयोग गर्छ भन्ने अर्थमा लिँदो रहेछ होइन। यो परम्परा तामाङको मात्रै होइन, धेरै हुन्छ। यो मरिसकेपछि तपाईँको यहीँ हुन्छ र उसले चाहिँ यसो गर्छ भनेर होइन। अब यसलाई अब यदि चाहिँ नै ऊ राम्रोसँग मरेको छैन, एक्सिडेन्टली मरेको छ भने र ऊ चाहिँ के अरे उसको इच्छाहरू प्राप्त के अरे पूर्ति नभएको अवस्थामा छ भने चाहिँ ऊ के हुन्छ रहेछ भन्दाखेरिमा खस समाजमा चाहिँ के भन्छ वायु भन्दो रहेछ होइन। वायु पनि भोकाएको चाहिँ वायु, त्यो घेत टाइपकै हो, उसले दुःख मात्रै दिन्छ। तर चाहिँ हाम्रो जुन कन्सेप्टमा चाहिँ जब पुर्खा चाहिँ जान्छ, मर्छ, त्यसपछि ऊ रहन्छ र उसले तपाईँलाई सपोर्ट गर्न सक्छ, सहयोग गर्छ, तपाईँलाई के के कुरा बताइदिन्छ, सहयोग पनि गर्छ। तर ऊ रिसायो भने तपाईँलाई चाहिँ ऊ पनि गर्छ होइन। अब किनभने हाम्रो पनि बाउबाजे रिसायो भने उसले गाली पनि गर्छ नि, तर उसले सपोर्ट गर्छ। त्यसले गर्दाखेरि हामीले उसलाई चाहिँ के गर्छौँ, खुसी पार्नको निम्ति उसलाई हामी खानेकुरा दिन्छौँ होइन। पूजा गरेको भनेको धुप बत्ती आदि इत्यादि, तर एक्चुअल हामीले त्यो मान्छे यहीँ छ भनेको अर्थमा चाहिँ के भने खानेकुरा दिन्छौँ। खानेकुरामा सबभन्दा मिठो के त? मिठोहरू मध्ये मासु त पर्ने भयो होइन। सिकारको जमाना थियो, सिकारको युगदेखि यो सुरु भयो होला। त्यसले गर्दाखेरि हामी त्यो हाम्रो पुर्खा जुन चान फोला छ त्यसलाई चाहिँ अनि त्यो सिकार अब मृगको हो कि माछा हो कि अथवा गोरु हो कि के हो होइन, त्यो चाहिँ उहाँलाई चढाउँछौँ। र थोकरहरूको चाहिँ उदाहरणको निम्ति निखर सेतो चाहिने बोको चाहिन्छ होइन। त्यसरी चाहिँ तपाईँको त्यो कारणले गर्दाखेरि यो उहिलेदेखिको सिकारको परम्परा देखेको, पशुपालनको परम्परा देखेको भएको हुनाले त्यसरी गर्ने चलन रहेछ, यो निरन्तर छ होइन। अब त्यो कन्टेक्समा हेर्ने हो भने पेङ दोर्जेले चाहिँ नै मृगको घोरलको हो कि मृगको भन्ने छ होइन, घोरलको छालाले त्यो बनाउनु अनौठो कुरा भएन। अब अहिलेको कन्टेम्पोरेरी जुन हाम्रो अहिलेको समाज छ, अहिलेसम्म चाहिँ के गर्यो भने हाम्रो पुर्खाले यता फोलालाई, झोमोलाई, चानलाई दिने सिकार जुन छ, बलि दिने भनौँ न, त्यो पनि राख्यो। अनि उता चाहिँ तपाईँको के भने बुद्धिज्म पनि लियो, त्यो दुइटैलाई मिलाएर मिलाएर लग्यो। नमिल्दो कन्ट्राडिक्टरी फिलोसफी हो, तर चाहिँ दुइटैलाई सँगसँगै लगिरहेछ होइन। अब के गर्ने हो त? अब यो बलि दिनेलाई चाहिँ बिस्तारै हटाउने हो कि नहटाउने हो कि? किनभने धेरै ठाउँमा चाहिँ फोला मान्ने, फोला चाहिँ तपाईँको पहिला यसरी बलि दिनु पर्थ्यो के अरे ऊ होइन, अब नदिने भनेर उनीहरूले त्यो के भन्छ बोकाको सट्टा तोर्मा बनाएर होइन, अरू कुनै प्रतीक बनाएर त्यसलाई चढाउन थालेको धेरै ऊ ठाउँहरूमा देखिन्छ हैन। थोकरहरू तेमालमा चाहिँ हाम्रोमा अहिले पनि निखर सेतो बोका चाहिन्छ, तर तेमालको चाहिँ घोइखार ताला भन्ने गाउँ छ, हाम्रै दाजुभाइ थोकर, त्यहाँ चाहिँ बलि दिन छाड्यो। मोक्तान गिम्दी भन्ने गाउँ छ, त्यहाँ चाहिँ नै मेरो गाउँमा 200 घर जति छ मोक्तान हाम्रो, त्यहाँ छोड्यो, त्यहाँ चाहिँ तपाईँको के अरे बलि दिँदैन। तर मोक्तान गिम्दीको मोक्तान यहाँ हुनुहुन्छ, अब दाईहरूको मोक्तानकोमा अहिले पनि बलि दिनुहुन्छ होइन कि दिनुहुन्न?
अब छोड्दै गएछ।
अब छोड्दै हुनुहुन्छ होइन। तर यतातिर गाङनाम्चा भन्ने चाहिँ तपाईँको अर्को गाउँ छ मोक्तानको ठुलो गाउँ, त्यहाँ अहिले पनि दिनुहुन्छ, त्यहाँलाई भेडा चाहिन्छ, फेरि कालदारमा दिइरहेछ। त्यसले गर्दाखेरि यो परम्परा चाहिँ तपाईँको के छ भने यो चाहिँ कता कता त्यहाँको लोकल निर्णय गान्बा ताम्बा र चाहिँ चोखोले गर्ने निर्णय पनि रहेछ। अब अहिले मोडर्न कन्टेक्समा आइसकेपछि चाहिँ हामीले के गर्ने भन्ने एउटा निर्णय छलफल चाहिँ गर्नुपर्ने चाहिँ म देख्छु होइन। मेरो एउटा अर्को तर्क के छ भने हाम्रो बोन्पोहरू जो छ त्यो बोन्पोहरूको चाहिँ बलि दिने प्रथा उनीहरूको छैन होइन। हुन त अब बोन्पोहरूलाई चाहिँ कुखुरा बेसी चाहियो यो यहाँ त्यहाँ भनेर भन्छन्, तर मेरो विचारमा हाम्रो बोन्पोको कोर तपाईँको कामहरू हेर्नु हो भने कहीँ पनि बलि दिनु पर्दैन उनीहरू होइन जस्तो लाग्छ। तपाईँ गोसाइकुण्ड जानुहोस् बलि लाग्छ, सैलुङ जानुहोस् लाग्दैन, कालिन्चोक जानुहोस्, कालिन्चोकमा खासमा चाहिँ त्यहाँ मेन जुन तपाईँको बोन्पो जाने छ त्यहाँ चाहिँ एउटा भित्र त्यो पोखरी छ, पानी छ त्यहाँ, बोन्पो त्यहाँ जाने हो, त्यो जलबाट चाहिँ उसले उलिनको निम्ति गोसाइकुण्ड भनेको छ। यताको देवीवाला त्रिशुलै त्रिशुल त पछि चाहिँ नै खड्काज्यूहरूले दोलखाको नेवार समुदायले राखेको हो देवी भनेर होइन, काहीँ पनि छैन। के भनिन्छ भन्दाखेरि तपाईँ के अरे जब बोन्पोहरू चाहिँ नै तामाङ समाज तल तल रोङमा अथवा अझै चाहिँ मोन भन्छ हामीले, अब यो के अरे खस क्षेत्री बाहुन समाजलाई पनि अथवा बुद्ध धर्म नमान्नेहरूलाई होइन, बोन्पो नमान्नेहरूलाई त्यो ठाउँमा आइपुग्दाखेरि चाहिँ देवदेवीहरू के भयो भने बलि खाने देवदेवीहरू परे, अनि बिरामी भयो। बिरामी भएपछि को लाग्यो भन्दा फल्ना देवी लाग्यो। त्यो देवीलाई के गर्नुपर्छ भन्दा उसले त कालो कुखुरा खाँदो रहेछ, अनि त्यो दिनै पर्यो। तर त्यो यदि तपाईँको बोन्पोको ओरिजिनल तामाङ चाहिँ भूतप्रेत छ भने सम्भवतः उनीहरूले त्यो त माग्दैन होइन। यदि तलतिरको भूतप्रेत छ भने बलि खाने छ भने त्यसलाई दिनै पर्यो भन्ने चाहिँ यो क्रममा आएको होला। त्यस कारण बोन्पोलाई पनि तपाईँको बलि नदिए पनि हुन्छ। फोलालाई चाहिँ फोला र झ्याउ यो जुन पूजा छ त्यसलाई चाहिँ चाहिने रहेछ, त्यसलाई के गर्ने भन्ने प्रश्न छ। तर मलाई लाग्छ यो ताम्बाको केसमा, यो घोरलको केसमा त्यो कुरा लागु हुँदैन होला। कारण अब छाला त चाहिहाल्यो, लामाको पनि अब घा डमरू बजाउनु त छाला त चाहियो त चाहिएन र भन्ने हिसाबको चाहिँ कुरा जस्तो देखिन्छ। मैले यति भने, अरू प्रश्नबाट जाने कि के गर्नु, कति समय छ? अर्को एक राउन्ड प्रश्न गर्नु। कसो यो मोडेल कस्तो लाग्यो यो छलफल?